सरकारबाट बाहिरदेखि नै वर्तमान सत्ता गठबन्धन भत्काउने गृह कार्यमा जुटेको नेपाली कांग्रेसले सत्तारूढ दलका शीर्ष नेता अर्थात नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न अफर गरेको छ। संघीय र प्रदेश सरकारबाट बाहिरिएपछि कांग्रेस सत्तामा पुग्न एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बन्न अफर गरेको हो। ओली प्रधानमन्त्री बने वर्तमान गठबन्धन भत्किने कांग्रेसको निष्कर्ष छ। गत फागुन 21मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँगको सत्ता सहकार्य तोडेर एमालेसँग मिलेका थिए। त्यसयता छिडिएको कांग्रेस जसरी पनि अहिलेको गठबन्धन भत्काउने र प्रचण्ड नेतृत्वको सरकार ढाल्ने गृह कार्यमा रहेको छ। प्रचण्ड नेतृत्वको सरकार ढालेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री दिएर फेरि पनि कांग्रेस सत्तामा फर्किने गरी तयारी अगाडि बढाएको हो। पछिल्लो समय यही विषयमा शीर्ष नेताहरूबीच छलफल तीव्र रूपमा भइरहेको छ। सत्तारूढ गठबन्धन भित्रको आन्तरिक समस्या एवं असन्तुष्टिकै बीच कांग्रेसले जसरी पनि यो गठबन्धन भत्काउन खोजेको छ। कहिले एमाले त कहिले कांग्रेसलाई धोका दिने प्रचण्डको प्रवृत्तिलाई अन्त्य गर्नकै लागि भए पनि यति बेला केपी ओलीलाई प्रधानमन्त्री स्वीकार्न कांग्रेस तयार भएको राजनीतिक वृत्तमा चर्चा छ। अस्थिर प्रचण्ड प्रधानमन्त्री भइरहनु भन्दा आफ्नो निर्णयमा अडिग साथ प्रस्तुत हुने केपी ओली नै प्रधानमन्त्री हुनु देशको लागि हितकारी हुने समेत नेताहरूको निष्कर्ष छ। यही निष्कर्षका साथ यति बेला केपी ओली नै प्रधानमन्त्री बन्नुपर्ने आवाज तीव्र गतिमा उठिरहेको बेला नेपाली कांग्रेसले प्रधानमन्त्रीकै अफर गरेपछि यो विषयले थप चर्चा पाएको छ भने वर्तमान सत्ता गठबन्धन भित्र हलचल पैदा भएको छ। कांग्रेसले माओवादीलाई एक्ल्याउन र साना दलहरूबीच सत्ता स्वार्थका लागि कहिले उता र कहिले यता जाने प्रवृत्तिलाई अन्त्य गर्नको लागि पनि नेपालकै दुई ठूला दल नेपाली कांग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने आवाज उठिरहेको छ। यति बेला कांग्रेस र एमाले मिलेर सरकार बनाएमा साना दलहरूले गरेको बार्गेनिङ अन्त्य गरेर सरकार गठन गरेमा सरकारले भने जसरी काम गर्न सकिने समेत दावी कांग्रेसको छ। कांग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तत्काल प्रधानमन्त्री बनाउने प्रस्ताव गरिसकिएको छ। यसअघि माओवादीले पटक पटक एमाले र कांग्रेसलाई धोका दिएका कारण एमाले र कांग्रेसलाई धोका दिएका कारण एमाले र कांग्रेस मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ भन्दै कांग्रेसले दुई विकल्प सहित प्रचण्ड नेतृत्वको सरकारको विस्थापन गर्न खोजेको हो। दुई प्लान सहित छलफलमा रहेको कांग्रेसले जसरी भए पनि ओलीलाई प्रधानमन्त्री बनाएर सरकारमा फर्किने तयारी कांग्रेसको छ। हाल पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार छ। पछिल्लो समय नेपाली कांग्रेसका नेताहरू एमालेसँग सत्ता सहकार्य र गठबन्धन हुनुपर्ने भन्दै सार्वजनिक रूपमा नै अभिव्यक्ति दिँदै आएका छन्। वर्तमान राजनीति राजनीतिक प्रणालीको स्थायित्व र संविधान कार्यान्वयनको दिशामा जाने भए कांग्रेस एमाले मिल्नुको विकल्प नभएको समेत तर्क कांग्रेस नेताहरूले गर्दै आएका छन्। बटम लाइनमा संविधान संशोधन गरेर निर्वाचन प्रणालीमा परिवर्तन समेत गर्न सक्ने सम्मको दाउ रहेको छ। ओलीलाई प्रधानमन्त्री बनाउनको लागि लागि परिरहेका यति बेला कांग्रेसकै शीर्ष नेता शेखर कोइराला रहेका छन्। उनले ओलीसँग 4-5 पटक भेटेर संवाद समेत गरिसकेका छन्। पछिल्ला दुई बैठक नितान्त सत्ता गठबन्धन र कांग्रेस एमाले सहकार्यको विषयमा केन्द्रित रहेको समेत बताएका छन्। गएको बुधबार राति बालकोटमा भएको संवाद यसैलाई मूर्त रूप दिन भएको समेत नेताहरूको भनाइ छ। संवाद निरन्तर जस्तै भएका छन्। पछिल्ला दुई संवाद नितान्त गठबन्धन बनाउनै पर्छ भनेर भएका हुन्। शेखर कोइराला ओलीसँग संवादमा पुग्नु पूर्व प्रत्यक्ष अप्रत्यक्ष रूपमा चरणबद्ध एमालेका नेताहरूसँग वरीयता क्रम अनुसार संवादमा जुटेका थिए। ती संवादहरूबाट कम सिट भएका दलहरूलाई बोकेर सरकार बनाउने पक्षमा एमाले पनि आजित भएको निष्कर्षमा ओली पुगेको देखिएको छ। केही दिनको पर्खाइ हो, कांग्रेस एमाले सहकार्य हुने आधार रेखा उहाँले कोरिराख्नु भएको छ। ती नेताका अनुसार सुरुवातमा पार्टी सभापति शेरबहादुर देउवा आफैले एमालेसँग सहकार्यको बाटो तयार गर्न कांग्रेसकै शीर्ष नेता शेखर कोइरालासँग आग्रह गरेका हुन्। स्रोतका अनुसार देउवाले ओली कति समय प्रधानमन्त्री बन्ने र आफूलाई कहिले छाड्ने त्यो निर्क्योल गर्न समेत शेखरलाई भनेका छन्। यता शेखर बाहेक देउवा आफैले पनि विभिन्न माध्यम र नेतृत्वको प्रयोगबाट एमालेसँग मिलेर कांग्रेस सत्तामा पुग्ने सम्मको काम अगाडि बढाइसकेको बताइएको छ। पछिल्लो समय देउवा निकट मानिने केन्द्रीय नेता एवं पार्टी सचेतक रमेश लेखकले ठूला दल मिल्नुपर्छ भन्नुको उपज यही रहेको समेत बुझाइ कांग्रेसको छ। कांग्रेसले माओवादीलाई एक्ल्याउन र साना दलहरूबीच सत्ता स्वार्थका लागि कहिले उता र कहिले यता जाने प्रवृत्तिलाई अन्त्य गर्नको लागि पनि नेपालकै दुई ठूला दल नेपाली कांग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने आवाज उठिरहेको छ। यति बेला कांग्रेस र एमाले मिलेर सरकार बनाएमा साना दलहरूले गरेको बार्गेनिङ अन्त्य गरेर सरकार गठन गरेमा सरकारले भने जसरी काम गर्न सकिने समेत दावी कांग्रेसको छ। कांग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तत्काल प्रधानमन्त्री बनाउने प्रस्ताव गरिसकिएको छ। यसअघि माओवादीले पटक पटक एमाले र कांग्रेसलाई धोका दिएका कारण एमाले र कांग्रेस मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ भन्दै भित्री रूपमा माओवादीका कट्टर विरोधी नेताहरूले छलफल चलाइरहेको समेत बताइएको छ। देशलाई अस्थिरताबाट जोगाउन र संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि पनि सहमति, सहकार्य र संवाद सहित एमाले कांग्रेस अगाडि बढ्नुपर्ने, मिलेर अगाडि बढ्नुपर्ने दावी नेताहरूको रहेको छ। कांग्रेस र एमाले भित्र ठूला दल मिलेर सरकार बनाउनु पर्छ भन्ने मत बलियो छ। जनता पनि ठूला दल मिलेर देशलाई सही दिशामा लैजानुपर्छ भन्ने पक्षमै रहेको छ। कांग्रेस र एमाले बीचको सत्ता सहकार्य गर्ने विषयमा ठोस कुरो अगाडि बढाउनु पर्ने आवाज उठिरहेको बताइएको छ। सरकार सञ्चालनका लागि मात्रै नभएर पनि देशलाई अस्थिरतातर्फ जान नदिन, संविधानको रक्षा गर्न र लोकतन्त्रको सुदृढीकरणका लागि पनि ठूला दलहरूबीच सहकार्य गरेर सरकार बनाउनु पर्ने कांग्रेस नेताहरूको भनाइ छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।